24 गते नेपालमा एउटा खालको परिस्थिति सिर्जना भयो, जुन आन्दोलन जेनजीहरूले चलाइरहेका थिए। जेनजीको आन्दोलनमा नेकपा माओवादी केन्द्रको नैतिक समर्थन रहेको कुरा हाम्रो पार्टीका अध्यक्ष कमरेडले 23 गते नै वक्तव्य निकालेर भनिसक्नु भएको थियो। जेनजीले उठाएका दुईटा मुद्दाहरू हामीले निरन्तर उठाइरहेका मुद्दाहरू थिए। एउटा उहाँहरूले उठाइरहेको एजेन्डा भनेको सामाजिक सञ्जालहरू जसरी राज्यले सरकारले बन्द गर्यो त्यो खोल्न पर्यो भन्ने थियो र त्यो बारेमा हाम्रो पार्टीले बारम्बार सरकारले यो निरङ्कुश कदम चालिरहेको छ, त्यो युवाहरूको मागलाई सम्बोधन गरिनुपर्छ र सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध तत्काल खोल्नुपर्छ भनेर हामीले आवाज उठाएका थियौँ। अर्को माग उनीहरूको भ्रष्टाचारीहरूलाई कारवाही गरिनुपर्छ भन्ने माग उठाइरहेका थिए। जुन मुद्दा हामी सरकारको नेतृत्व गर्दै गर्दा यो देशका भ्रष्टाचारीहरूलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाउँदा भ्रष्टाचारीहरूलाई जोगाउनको लागि जुन खालको गठबन्धन काङ्ग्रेस एमालेको भयो र उनीहरूको सरकारले ती भ्रष्टाचारीहरूलाई जोगाउने काम गरे र हाम्रो पार्टीको अध्यक्षले बारम्बार त्यो तराई मधेस हुलाकी मार्ग अभियानको क्रममा होस् अथवा मध्य पहाडी लोकमार्गको क्रममा होस्, आफ्ना मागहरू आफ्ना एजेन्डाहरू उठाउनुभयो र यो सरकारले भ्रष्टाचारीहरूलाई कारवाही होइन संरक्षण गरिरहेको छ भन्ने कुराहरू गर्नुभयो। त्यति मात्रै होइन, संसदमा सम्बोधन गर्ने क्रममा पनि अध्यक्षले भन्नुभयो भ्रष्टाचारीहरू, तस्करहरू, बिचौलियाहरू प्रधानमन्त्रीको बेडरुमसम्म पुगेका छन्, यो देश त्यही रूपमा चलिरहेको छ भनेर हामीले बारम्बार उठायौँ। जुन मुद्दा जेनजी पुस्ताले उठाइरहेको थियो, तर त्यो जेनजीको आन्दोलनमा केही प्रतिक्रियावादीहरू, पुनरुत्थानवादीहरू जसले यो देशलाई खरानी बनाएर आफ्नो स्वार्थ पुरा गर्न सकिन्छ ती मान्छेहरूको घुसपेट भयो।